आजभन्दा यो गएको दसैँभन्दा 3 दिन अगाडि मोटरसाइकल एक्सिडेन्ट भएर मेरो यहाँ खुट्टामा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ रहेछ मेरो खुट्टा, यो चाहिँ पुरानो खुट्टा हो, यो नयाँ हो। मोटरसाइकल एक्सिडेन्ट भएर गोरुसँग जुधेको थिएँ, FZS। दुईटा छोरीहरू थिए पछाडि, अनि एउटा ब्याप्टिस्ट चर्चमा म वचन बोलेर सुरुङ्गा बिर्तामोड नजिकै वचन बोलेर म फर्किँदै थिएँ। अनि गोरु यसरी बाटो काट्दै थियो, म आउँदै थिएँ। अनि गोरुले बाटो काट्ने भएपछि मेरो मोटरसाइकल स्लो भयो, गोरु उता पारी गइसक्यो, बाटो काट्यो, अपोजिट साइडबाट ट्रक आउँदैछ। जसै म कट्दै थिएँ ट्रकले हर्न बजाएको सुनेर गोरु तर्सेर आएर मलाई धकेलिदियो। म पनि मजाले धकेलिएँ। लगभग 12 दिन ओछ्यान परियो। मेरो कान्छी छोरी हो चाहिँ। अनि मोटरसाइकलबाट लड्दाखेरि मेरो खुट्टा जुत्ता च्यातिएर मोजा च्यातिएर पुरै बिचमा घसारियो। अनि छोरीको कुइनोमा यहाँदेखि यहाँसम्म पुरै ददार्यो, काट्यो। अनि पहिलो दिन त केही भएन, दोस्रो दिनदेखि खुट्टा फुलेर ठुलो भयो, अघि तपाईँहरूले देखिहाल्नुभयो। अनि मैले उहाँलाई मेसेन्जरमा तपाईँ के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, म यी दिनहरूमा सन्चो छैन, मेरो लागि प्रार्थना याद गरिदिनुहोस् भने। उहाँले मलाई रिप्लाई दिनु भएन। भरे उहाँ सङ्गतिमा हुनुहुँदो रहेछ। अनि घरमा गएर उहाँले रिप्लाई दिनुभयो अनि भन्नुभयो के हामी कुरा गर्न सक्छौँ भन्नुभयो। हुन्छ भने। अनि उहाँले भन्नुभयो म भिडियो कल गर्छु, मेसेन्जरमा भिडियो कल गर्नुभयो। अनि उहाँले भन्नुभयो I am going command and healing prayer please, म आज्ञा र चङ्गाइको प्रार्थना गर्छु, कृपया तपाईँ एकदम सावधानी हुनुहोस् भन्नुभयो। अनि मलाई कता कता प्रश्न उठ्न थाल्यो, सबै प्रार्थना गरिरहेको मान्छे के आवश्यकता छ र भनेर मैले खासै मतलब गरिनँ। अनि उहाँले भन्नुभयो होइन होइन म प्रार्थना गर्छु भन्नुभयो। प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो अहिले हिँड्नुहोस् त निको भयो भन्नुहुन्छ। 12 दिनदेखि लडेर बसिरहेको छु, यत्रो भएको छ खुट्टा, निको भयो भन्नुहुन्छ। अनि मैले भने ठिकै ठिकै छ, भइरहेछ भने। अब त्यसपछि फेरि थाल्नुभयो उहाँले प्रार्थना, छुटकाराको प्रार्थना, छुटकाराको प्रार्थना। अनि उहाँले भन्नुभयो छोरीलाई पनि प्रार्थना गर्नुभयो। अनि बाहिर जानुहोस् भन्नुभयो। हाम्रो चर्चको पछाडि ब्याप्टिजम ट्याङ्क छ, लगभग यो पुलपिटको एरिया जत्रै ब्याप्टिजम ट्याङ्क छ। अनि त्यसको छेउमा गएँ अनि छोरीलाई प्रार्थना गरिदिनु भयो। छोरीलाई अहिले कस्तो छ भन्नुहुन्छ। अब छोरी ठुलो ठुलो हेर्छ, अब कस्तो हुनु, दुखिरहेछ। अनि प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो। त्यो रात त्यत्तिकै भयो। भोलिपल्ट उठ्दा त पुरा घाउहरू निको भइसकेको रहेछ, एकदम निको भइसकेको, एकदम नै सफा भएको, सुक्खा भएको।
आमेन। आमेन।
त्यसो भएपछि अनि मैले उहाँलाई भने ओ प्रभुलाई धन्यवाद होस्, औषधि खानु पर्यो, त्यत्रो दिन रेस्ट गर्नु पर्यो, अनि प्रार्थना गर्ने बित्तिकै तुरुन्तै निको भयो। अनि त्यसो भएपछि उहाँले देखाउँदै हुनुहुन्छ लेखेको पनि। अनि त्यसो भएपछि उहाँले उहाँलाई रिप्लाई दिएँ, प्रार्थना गरिदिनु भयो अघिल्लो रात, भोलिपल्ट अलिकति निको भयो, पर्सिपल्ट त म बजार हिँड्न सक्ने भएँ।
आमेन।
प्रार्थना गरेको तेस्रो दिन चौथो दिनमा त मोटरसाइकल चलाउने भएँ। हप्ता दिनपछि त सामानहरू लिएर म बाइकमा हिँड्न सक्ने भएँ। प्रियहरू, चङ्गाई अनि यो छुटकारा र चङ्गाईको आज्ञाको प्रार्थना चाहिँ अति नै आवश्यकता छ। मैले उहाँलाई भने, डियर रेस्पेक्टेड सर, मेरो मोटरसाइकलको अगाडिको अनुहारै छैन, हेर्नु न। मैले उहाँलाई भने आदरणीय सर, जय मसीह, म यी दिनहरूमा सन्चो छैन, म घरमै छु, म र मेरो छोरी मोटरसाइकल एक्सिडेन्ट भएर समस्यामा छौँ, प्रार्थनामा याद गरिदिनुहोस् भनेर मैले उहाँलाई पठाएको थिएँ। अनि उहाँले प्रार्थना गरिदिनु भयो। म प्रभुलाई धन्यवाद दिन्छु। एलाइजा च्यालेन्ज जुन सेवकाईले धेरै ठाउँमा गएको वर्ष झापामा, मोरङमा, सुनसरीमा, त्यसै गरेर इलाममा, सिलिगुडीमा, सिक्किममा, दार्जिलिङमा एकदम नै आशिषित क्षण बन्यो अनि आशिषको कारण बन्यो, जसमा म अनि मेरो छोरीले पनि आशिषको महसुस गऱ्यौँ। परमेश्वरलाई धन्यवाद होस्। एलाइजा च्यालेन्जको हाम्रो सर टी जुत्तालाई पनि धन्यवाद अनि एनएन नेपाली चर्चलाई धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। हवस्, जय मसीह।